सभामुख महोदय, कर्णाली प्रदेश सभाको आठौँ अधिवेशनको पाँचौँ बैठकमा कर्णाली प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयले विनियोजन विधेयक २०७८का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू सम्मानित सभा समक्ष सरकारले पेश गरेको छ। त्यसका लागि आर्थिक मामिला तथा योजना मन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अत्यन्तै मेहनतपूर्वक सबै कुराहरू समेटेर ल्याउनु भएको छ। यसमा कुनै कुरा पनि छुट्याउनु भएको छैन, तर मूल कुरा यसको कार्यान्वयन पक्ष महत्त्वपूर्ण हो। यति धेरै काम एकैचोटि गर्छौँ भनेर ल्याउने भन्दा तत्काल जनतालाई अनुभूति हुने परिणाम दिने परिणाममुखी बजेट नीति तथा कार्यक्रम ल्याउनु उपयुक्त हुन्छ। यसमा 1 देखि 10 नम्बरसम्मका प्राथमिकता निर्धारण गरेर ठोस र मूर्तिकृत गरेर ल्याउँदा राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव रहेको छ। अनुगमन गर्ने कुरालाई पनि समावेश गर्नुभएको रहेछ। यो एकदमै सान्दर्भिक हो र तर हामीले प्रस्तुति सुन्दा रमाइलो र आनन्द लाग्ने मात्र नभई वास्तविक रूपमा नै प्रभावकारी अनुगमन कसरी हुन सक्छ, यो महत्त्वपूर्ण कुरा हो। यसका लागि ठोस ढङ्गले संरचनागत निर्माण हुने कुरा उल्लेख गर्नु हुनुपर्नेछ। सतही कुरा गरेर मात्र हुँदैन। परियोजना बैङ्कको उल्लेख गर्नुभएको छ, यो पनि एकदमै राम्रो कुरा हो। यसलाई पनि कार्यान्वयन कसरी गर्न सकिन्छ, दिन गर्नका लागि हितका आयोजनाहरूको प्राथमिकताकरण गरेर जानु उपयुक्त हुन्छ। विपद व्यवस्थापनको लागि प्रभावितलाई राहत र पुनर्स्थापनाको कार्यक्रम सञ्चालन गरिनेछ भनिएको रहेछ। गत वर्ष केही ठाउँमा आएको बाढी पहिरोबाट क्षति भएका पीडितहरूको नाममा राहत नगएको, केही पनि क्षति नभएका व्यक्तिहरूको नाममा राहत गएको सप्रमाण हामीलाई जानकारी छ। यस्ता प्रकारका क्रियाकलाप नहुनका लागि सरकारले राम्रो दस्तावेज तयार गर्ने भन्दा पनि न्याय र समानतामा हामीमा आधारित संयन्त्र निर्माण गरेर जानु पर्दछ। युवाहरूलाई रोजगारी तथा तालिम दिने भनेर भनिएको रहेछ। आउने वर्षमा कति युवालाई तालिम दिन सकिन्छ, कसलाई रोजगारी दिने भन्ने ठोस किटानी योजना उल्लेख गर्नु पर्दछ। केवल कर्मकाण्डी पाराले नीति निर्माण गरेर हुँदैन। तसर्थ यसमा सबै विषयमा सुझाव दिने भन्दा पनि जनताको दैनिक जीवनमा प्रभाव पर्ने, जीवन स्तर सुधार गर्न सकिने र दिगो विकासका लागि कामहरू गर्ने गरी नीति निर्माण गर्नुपर्दछ भन्ने कुरामा जोड दिँदै आउने वर्षमा कर्णालीवासीका जनताले साँच्चै नै कर्णाली प्रदेश सरकार हामी कर्णालीवासी जनताको सरकार हो भन्ने कुरा जनताले महसुस गर्न सकुन्, जनताको अनुहारमा खुसीको फोहरा फुट्न सकोस्, अनि बल्ल प्रमाणित हुन सक्छ कि हामीले ठिक ढङ्गले बजेट ल्याएका रहेछौँ। यिनै सुझावहरू संक्षिप्तमा राख्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।